हामी चाहिँ मन्दिरको लागि जान लागेको। बाबु चाहिँ सुतिरहेको थियो, नलाने भनेको तर ट्याक्कै उठ्यो। हेलो एभ्रिवान, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि अहिले चाहिँ बिहानको समय हो, 6 बजे छ है। अनि हामी चाहिँ मन्दिर जाँदैछौँ। आज चाहिँ वैशाख महिनाको 5 गते हो नि त। अनि आज चाहिँ मेरो बुढाको चाहिँ जन्मदिन हो। अनि सधैँ चाहिँ हामी अब जन्मदिन पारेर मन्दिर जान्थ्यौँ नि त। अनि त्यो चलनलाई चाहिँ फलो गर्दै म आज पनि मन्दिर चाहिँ जाँदैछु। हामी यहीँ घर अगाडिको मन्दिर चाहिँ जान लागेको हो, धेरै टाढा होइन, यहीँ अगाडिको मन्दिर जाने हो। पर गाडी आउँदो रहेछ, गेट त ऊ अगाडिबाट हो यहाँ।
यतैबाट छेउछेउ गएर वहाँ उ गर्ने है।
बल्ल घाम उदाउँदैछ। ए मन्दिर त यता यता छ कि जङ्गलतिर यस्तो यस्तोमा ठाउँ ठाउँमा ठाउँ ठाउँको नामको मन्दिरहरू छ कि यहाँ, एकमुष्ट भनौँ न। आज चाहिँ शुक्रबारको दिन हो साथीहरू है। त्यही भएर यहाँ मन्दिरमा चाहिँ चाबी रहेछ। अब नर्मली अरू बेला हुन्छ नि त, अब पूजाहरू गर्ने चाडपर्व भएको भए चाहिँ खुल्ला हुन्थ्यो होला सायद। अब यो शुक्रबार चाहिँ प्राय कोही पनि आउँदैन नि त मन्दिरमा, त्यही भएर चाहिँ बन्द रहेछ। अब पण्डित बाजेलाई फोन हान्नु पर्यो। फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि अहिले चाहिँ बिहानको समय हो। मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेको छु सदा चाहिँ। अनि हाम्रो आजको भिडियो के को बारेमा छ भनेर हजुरहरूले चाहिँ मेरो टाइटल थम्बनेल हेरेर थाहा पनि पाइसक्नुभयो होला। अनि अहिले चाहिँ हामी मन्दिरमा छौँ साथीहरू, त्यही हो। अनि आज चाहिँ हो 2082 सालको वैशाख 5 गतेको दिन यहाँ। अनि आज चाहिँ मेरो बुढाको जन्मदिन हो नि त। अनि आज जन्मदिन पारेर म चाहिँ यहाँनिर मन्दिरमा पूजा गर्न आएको छु। आएको के साथीहरू हेर्नु नि, यहाँ मेरो यहाँ थालीहरू देखेको होला, त्यही भएर। मङ्की आएछ बाबु, मङ्की मङ्की हेर न बाबु। म चाहिँ यहाँ भिडियो गर्दै थिएँ साथीहरू है, यो बाँदर दौडिँदै आयो कि, अनि मेरो बच्चा फेरि यहाँ डुल्दैछ, त्यही भएर अनि मैले बिचमा काटेँ। बाबु मङ्की हेर न, ऊ मङ्की मङ्कीलाई हेर्दैछ। ए अनि मैले के भन्दैछु, आज चाहिँ वैशाखको 5 गते हो साथीहरू। अनि मेरो बुढाको चाहिँ जन्मदिन हो। अनि हामी चाहिँ जन्मदिनमा सधैँ मन्दिरहरू दर्शन गर्न जान्थ्यौँ नि त। अनि त्यही भएर अनि आज पनि म चाहिँ यहाँनिर मन्दिरमा पूजा गर्नको लागि चाहिँ आएको छु। मेरो बाबुलाई चाहिँ नल्याउने भनेको, यो सुतेको थियो, तर ट्याक्क जाने हिँड्ने बेलामा चाहिँ उठ्यो। सो मैले चाहिँ यसलाई निन्द्रामै उठाएर ल्याएको छु। मङ्की हेर त बाबु, यो चाहिँ मङ्की हेरेर छक परेछ। सायद यहाँ खानेकुराहरू छ भनेर यो चाहिँ टिका चोर्न लागेको होला कि। अनि मलाई पनि डर लाग्यो, बाबु पनि यहाँ एक्लै खेल्दै थियो। अब चाडपर्वको बेला भएको भए चाहिँ मन्दिर खुल्ला हुन्थ्यो होला है। अनि आज चाहिँ मन्दिरमा चापी रहेछ क्या, त्यही भएर चाहिँ हामीले यहाँ पण्डित बाजेलाई चाहिँ फोन गर्दैछौँ। म बाँदर हेर्नु त मम्मी हो, मैले सामान उता राखेको त छिट्टो छिटो आएको क्या।
ए के खोज्न आएको?
मङ्की बाबु, मङ्की भनिदेऊ त, मङ्की खै मङ्की बाबु। यसले चाहिँ यहाँ स्टिकर लगाएछ हातमा। मङ्की मङ्की देख्यो बाबुले, टिभीमा हेर्थ्यो नि, 5 little monkeys jumping on the bed भन्ने, यही मङ्की हो नि। छक परेर हेरेको के यो बाँदरले चाहिँ हामीलाई पिछा गर्दैछ के, बिचरालाई यहाँ हामीसँग खानेकुरा छ भनेर होला। हेर त बाबु मङ्की हेर त त्यहाँ हो, मङ्की आयो है भुइँमा, हेर न भुइँमा। ए ऊ त्यहाँ अगाडि देखेन हो, डराएको के अघि बाँदर रुखमा चढेको त। छोराले चाहिँ आफैले टिका लाउन लाग्यो। बाबु नगर न, पूजा गर्ने हो। अब बच्चालाई के भन्नु है, बुझ्दैनन्। अब त्यसले चाहिँ टिका भन्दै चलाएर बसेछ क्या। टिकी हो, टिकी हो। सो मेरो बुढाले चाहिँ आज पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला। ह्याप्पी बर्थडे बुढा, तिम्रो लागि चाहिँ म यहाँ पूजा गर्न आउँदैछु है, आएको छु। अब सधैँ हामी चाहिँ सँगै भएर पूजा गर्थ्यौँ नि त जन्मदिनको दिन।
अनि आज चाहिँ अब तिमी परदेशमा भए पनि मैले चाहिँ अब यो चलनलाई चाहिँ फलो गर्दै यहाँ चाहिँ तिम्रो जन्मदिन पारेर म चाहिँ यहाँ पूजा गर्न आएको छु मन्दिरमा। सो हेर्दै गर्नु होला हाम्रो भिडियो। भाग भाग्यो बाबु, बाघ बाघ बाबु बाघ भन न, हुन्न। Happy happy birthday to you भन त, अनि ह्याप्पी बर्थडे टु you भन। टिका छिटो ह्याप्पी बर्थडे टु you भन त, यता हेरेर भन्नुहोस् न। बाबा बाबा नि भन्नु न, ह्याप्पी टु you रे बाबा चाहिँ। ल छिटो बाबा भन्नुहोस् त, बाबा भन न, बाबा ह्याप्पी बर्थडे टु you भन। यो चाहिँ यहाँ टिका सबैले यहीँ टिका उ गर्यो। कहाँ गयो बाबु मङ्की? मङ्की हरायो, अहिले कताबाट आउँछ मङ्की? गयो। आमा बाँदर हेर बाबु, बाँदरले आज अट्याक गर्ला जस्तो छ। बाँदरै बाँदर आउन लाग्यो। हेर बाबु, गुरुबा आउनु भएन, बाँदर आउनुभयो। बाँदर आउनुभयो भन्देऊ न, बाँदर आउनुभयो। हामी पूजा गर्न आएको है। बाजे त कहाँ जानुभयो, पण्डित बाजे? दुई तिनवटा कुकुरहरू आयो कि साथीहरू यहाँ जङ्गलमा, बाँदर देखेर अनि भुक्दैछ। अब बाँदर सब भाग्छ। पहिला यो मन्दिर, पहिला चाहिँ यो बिचको मन्दिर मात्र थियो, थानीमाई मन्दिर हो है साथीहरू। यो चाहिँ श्री थानीमाई मन्दिर हो। पहिला चाहिँ यो बिचको मात्र थियो, अनि यिनीहरू अनि यो पछि पछि चाहिँ यो अर्को मन्दिरहरू सबै थप्नु भएको के। ऊ पर पर भएछ, ऊ पर ऊ गुरुबा यहाँ पण्डित बाजे बिचरा, उसलाई नि त थाहा ऊ भयो नि त। अब अरू बेला भक्तजनहरू आउँदैन जस्तो भएर हो। बाबा यसले चाहिँ ह्याप्पी बर्थडे टु युलाई happy to you, happy to you भन्नेछ है। आमा खै आमा। साथीहरू पण्डित बाजे चाहिँ आइपुग्नु भयो। सुरुमा चाहिँ हामी गणेश पूजा गर्न जाँदैछौँ। अनि अब पण्डित बाजेले के के भन्नुहुन्छ हामी चाहिँ त्यही अनुसार पूजा गर्छौँ। सो अब पूजा गरेको भिडियो चाहिँ अब बनाउन पाउँदैन होला, किनभने बाँदर आइबसेछ। मम्मीले अब बाबुलाई हेर्न पर्यो होइन, अनि म पूजा गर्नु पर्यो। अनि अब भिडियो कसले बनाउने, कसैले नि बनाउँदैन होला सायद। सो पूजापछि भेटौँला है। गणेश पूजा गर्ने
पूजालाई कसैले
मन्नु पख्नु उता ऊ मामुले पूजा गर्नुभएको छ, उता हेरेर।
अनि त्यहाँ फुल चढाउनु त्यहाँ फेरि। अब फेरि केसरी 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 लाउनु, केसरी के
केसरी छ तर भिजेकै छैन। आज के यसको बाबाको जन्मदिन हो, आशीर्वाद दिनु है
होइन? ए के नाम के हो?
नगनको।
तुला राशि।
हजुर
अलिकति शनि ग्रह छ क्या, अलिकति काम खडबड भएको छ,
होला।
पख्नुहोस् पख्नुहोस् यसो है।
भेटिदिनुहोस्। अब त सम्झिने भयो। श्री थानीमाई आज सर्व शुक्रबार पारी तपाईँलाई आयु सङ्कल्प फुल चढाउनु, फुल हो त्यहाँ राख्नु।
पनि चढाइदिनुहोस्।
तिमी फेरि कुन माथि चलाउने हो?
त्यहीँ राखिदिनुहोस्। ल ल बिस्तारै
बिस्तारै बजाउनु।
अब जाने
बत्ती
उत्तरमा पशुपतिलाई,
यता
पश्चिममा गोरखकालीलाई, दक्षिणमा गढीमाईलाई अनि पृथ्वीलाई सेकिदिनु यसरी। ल
यहीँ राखिदिउँ।
अनि तपाईँको श्रीमानको नाम सम्झिनुहोस् त, छोराको नाम सम्झिनुहोस् त,
सम्झिएँ सम्झिएँ
अनि आफ्नो जन्मदिने बाबाको नाम सम्झिनु त, अनि सासुराको नाम सम्झिनु त।
सम्झिएँ।
हे परमात्मा थानीमाई, प्रतिरूपमा शुक्रबार 5 गते पारी आज किताब समाई पूजा देवी किताब समाति आज रोग दिन दशा ग्रह ग्रह सर्व सर्व ग्रह ग्रह सर्व सर्व थानीमाई, म अनाथ अन्जान अलपतिम छु, हजुरको बालक हुँ, म अन्जान अनाथ छु, रक्षा गर्नु भनेर रेक्ट राखेर यहाँ राखेर ढोकिदिनुहोस्। ल नमो भवानी श्री थानीमाई मनोकामना महारानी दिन दशा ग्रह काल ग्रह मङ्गल ग्रह
ज्यू अब बाजेज्यू।
यस्तो गर,
सर्व ग्रह थानीमाई श्रीमा थानीमाई दुई नजर थानीमाई मुखमा थानीमाई दाहिने सूर्य देव्रे मनोकामना महारानी। यी बालक हजुरको बालक हो।
सबै नजर नलागोस्।
ल हजुरको बालक अनाथ अन्जान माया नाम गरेकी बालकलाई दिन दशा ग्रह काल ग्रह मङ्गल ग्रह अष्टग्रह शनि ग्रह आइपर्ने नजर ग्रह सर्व एवादा ग्रह सर्व हटाइदिनु थानीमाई। बालकको जहाँ उजालो बत्ती दियो बजाए सन्त प्रभु श्रीमा थानीमाई दुई नजरमा थानीमाई मुखमा थानीमाई दाहिने सूर्य देवी मनोकामना महारानी। कहिले पनि होस्, कहिले पनि होस्, हात मुनि नपरोस्, सदा सर्वदा संसारतिर भगवान् परोस्। सर्व एवादा भगवान् थानीमाई श्रीमा वास थानीमाई आमा।
आमा।
बाँच्न नसक्ने।
जग्गा जमिन पनि दिए, मन्दिर पनि दिए,
मङ्की मङ्की यहीँ आएछ नि।
मङ्की देखेछ यसले।
सबै कुरा गरिदिएँ। यो कुर्सी पनि मगाएँ मैले चारवटा।
साथीहरू हामी चाहिँ अब पूजा आजा सबै सकेर चाहिँ घर फर्किँदैछौँ। आमामा टिका। हाम्रो यहाँ चाहिँ सबैभन्दा मेन चाहिँ थानीमाई मन्दिर हो है, श्री थानीमाई मन्दिर हो।
डमरे बुढो बाजेको त मरे छैन, डमरेको त डमरे बाजेको त
अनि तर पनि यहाँ चाहिँ सम्पूर्ण देवी देवताहरूको स्थापना थान चाहिँ स्थापना गरेर अनि हामीलाई चाहिँ सजिलो भएछ कि। अब हुन्छ नि त कतै टाढा टाढा जानु पाएन भने सबै देवी देवताको थानहरू सकेसम्म धेरै देवी देवताको थानहरू चाहिँ यहीँनिर बनाइदिनु भएको छ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ पूजाआजा गऱ्यौँ, अब हामी घर फर्किन्छौँ। अब भिडियो नि के कस्तो बन्यो है बादर आएर।
अनि एउटा 500को बाँकी।
ल चप्पल ऊ त्यहाँ खोलेको थिएँ कि साथीहरू, मैले चप्पल खोलेको थिएँ यहाँनिर, यसै म त खाली खुट्टा पो हिँडेछु के। ऊ पर त्यहाँ मम्मीहरू उभिनु भएको ठाउँसम्म पुगेर पो खुट्टामा केले घोच्छ जस्तो भएको के। मेरो चप्पल त यहाँ छ है। चप्पल बिर्सेर त आमा खाली खुट्टा पो हिँडिरहेको रहेछु म त, किन बालुवाले ढुङ्गाले घोच्छ भनेको त।
नातिको आज शुभ जन्मदिन रहेछ, शुभकामना लौ, बधाई छ है नाति। लौ त्यही हो मेरो।
आमा भात खाने?
है भोक लाग्यो होला।
भात खाने? 10 बजे खाने। अब खाएर बाबुलाई सुताउनु पऱ्यो क्या, सुत्नै मानेन,
ए सुता छैन उसमा, त्यसले खाँदैन भए।
त्यसले जौलो खायो। टिका त बिहानको टिका माताजी जस्तो भयो रहेछ।
यहाँ बस्नु बा, यहाँ भित्र म भात लिएर आउँछु।
ल ल आमा, म चाहिँ आमा घरमा भात खान आएको,
हात धुनुलाई
धोएर आएँ आमा, मैले त धाराबाट धोएर आएको।
ए ल ल ल भयो।
ल म चाहिँ आमा घरमा भात खान आएको, आमालाई दुःख नगर्नु भनेको मान्नुहुन्न
ए नातिसँग बुढो
होइन। बुढी मान्छेलाई किन पकाउन लाग्यो भन्छ नि मलाई आमा, बुढी मान्छेलाई दुःख हुन्छ भन्छ नि।
जोडी भएको रहेछ।
यस्तो साथीहरू, यो चाहिँ बिहानको टिका हो। ल यो चाहिँ सुँगुरको मासु होइन आमा।
होइन भाइ, ल अलिअलि बास आउला जस्तो भएछ।
अनि यो चाहिँ भात,
मासु त तताएर राखेको पुरा
यो चाहिँ साग, अचार। तपाईँले नि खानु न आमा, तपाईँ नि खानु।
के भए म अलि कति अर्को लागेछ बा सबैमा।
लागेछ आमा,
अचारमा तरकारीमा त खुर्सानी हालेकै छैन, अचार बनाउँछ।
पिरो भएछ अचार, मिठो भएछ
के भए
अचार, पिरो ट्वाक्क भएछ।
मैले के बुढो भएको कि भन्ने भने नातिलाई।
एक वर्ष बुढो भयो नि त आमा,
मैले त नभनेको
अब जन्मदिन भनेको एक वर्ष बुढो हुँदै जाने त हो नि होइन।
हाँसिरहेको छ, बुझिछ नातिले चाहिँ। मैले केही पनि नभनेको होइन। बुढो बुढी भएर जन्मदिन त आउँछ नि गर्नेहरूको त।
त्यहाँदेखि जन्मदिन आउँदै साल बढ्दै जान्छ त।
त्यही त, अन्नको मात्रै पायो भने अहिले आगो नखाउँ जस्तो लाग्यो, खाएर।
साथीहरू हाम्रो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आजको स्पेसल दिनमा चाहिँ हामी मन्दिर गएका थियौँ अनि त्यही हो, आजको भिडियो पनि धेरै चाहिँ मन्दिरको मात्र भयो। अब धेरै लामो भयो मन्दिरको भिडियो मात्र, तर पनि फाल्न मन लागेन है। अब हाम्रो गाउँठाउँको मन्दिर यस्तो छ भनेर देखाउन पनि पाइयो नि त, त्यही भएर मैले चाहिँ अब मन्दिरकै भिडियो ज्यादा राखेँ। अनि एकदमै गर्मी छ साथीहरू हाम्रो यता गाउँठाउँतिर, हजुरहरूकोतिर के कस्तो छ अनि दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ? म चाहिँ यस्तै छु, आरामै छु, खाएको छु, बसेको छु, सुतेको छु है, काम चलाउ भिडियो बनाउँदैछु।
अनि आजको भिडियो पनि हजुरहरूलाई मन पर्यो होला। अनि अब के कस्तो लाग्यो भन्न सक्नुहुन्छ कमेन्ट बक्समा। अनि हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ हामी सबैजनालाई बिदा दिनु होला। हजुरहरू सबैजनाको दिन शुभ बितोस्। म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न जाँदैछु। So bye bye.